सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? अलि जाडो लागेको हो कि क्या हो? गर्मी बढ्दा बढ्दै जाडो बढे जस्तो छ है। ठिक छ, तपाईँ र म हामी हाम्रो बाइबलहरूलाई पल्टौँ ल। पहिलो राजाको पुस्तक 17 अध्याय, पहिलो राजा 17 पुरानो करारमा छ, फर्स्ट किङ्स 17, पहिलो राजाको 17। तपाईँहरू आफ्नो बाइबल आफ्नो मोबाइल छ भने खोल्दै गर्नुहोला, म पढ्नेछु। पहिलो राजाको 17 को 7 देखि 24 सम्म। पहिलो राजा 17 को 7 देखि 24 सम्म पाउनुभयो भने म तपाईँहरूलाई पढेर सुनाउनेछु। यहाँ यस्तो भनिएको छ, पहिलो राजा 17 को 7 देखि 24। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। 11 त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। तब त्यस विधवाले जवाफ दिए, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिझामिझा लानलाई खोज्दैछु। 13 एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। 15 त्यो विधवा गएर एलियाले भने झैँ गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। केही समयपछि त्यो स्त्री त्यसको घरकी मालिकनीको छोरो बिरामी पर्यो र त्यो झन झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो। तब त्यस स्त्रीले एलियालाई भने, हे परमेश्वरका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो र? एलियालाई जवाफ दिए, तिम्रो छोरो यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। 23 एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनलाई दिएर यसो भने, हेर त, तिम्रो छोरो जिउँदैछ। तब त्यस विधवाले एलियालाई भने, अब मलाई यो आज्ञा थाहा भयो कि अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरका जन हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ अनुग्रही र दयालु परमेश्वर हुनुहुन्छ। हामी हरेक व्यक्ति तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँ परमेश्वरले तपाईँले चाहेका कुराहरू हामीसँग बोल्नुहोस् र यो वचन हेर्दै गर्दा प्रभु तपाईँ परमेश्वरले हाम्रो हृदय खोलिदिनुहोस्। हामी हरेकको जीवनमा काम गर्नुहोस्। हामी हरेकलाई उठाउनुहोस्, उत्साह दिनुहोस्, सहायता गर्नुहोस्। तपाईँको आत्माको उपस्थिति हामीलाई दिनुहोस्। हामी सबैलाई निको बनाउनुहोस्, हाम्रो जीवनलाई निको बनाउनुहोस् प्रभु। हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँको उपस्थिति, तपाईँको आवाज, तपाईँको आशिष प्रभु, तपाईँको शक्तिलाई माग्दछौँ ताकि हाम्रो जीवन तपाईँको आशिषले भरिएको होस्।
येशू ख्रीष्टको नाममा आमेन। के म आशिषको लागि योग्य छु र भन्ने खालको एक प्रकारको प्रश्न गरौँ है आज। के म आशिषको लागि योग्य छु र? के म आशिषको लागि योग्य छु र? तपाईँले कहिले सोच्नु भएको छ होला यो प्रश्न, के म आशिषको लागि योग्य छु र? यो जुन वचनको खण्ड हामीले पढ्यौँ यसलाई अनेक तरिकाले व्याख्या गर्न सकिन्छ। तर अब आज हामी कसरी हेर्दैछौँ भन्दा यो विधवाको दृष्टिकोणबाट, यो विधवाले कसरी सोचिराखेको छ आफ्नो जीवनलाई भनेर हुन्छ। यो विधवाले आफ्नो जीवनलाई कसरी सोचिराखेको छ होला र त्यसमा एउटा प्रश्न म तपाईँ आफैले पनि आफैलाई गर्नुहोस्, के म आशिषको लागि योग्य छु र? के म पनि आशिषको लागि योग्य छु र? एउटा आमाको कथा, एउटा छोराको कथा, उनीहरूको अनुभव। अब त्यो आमा, छोरा, छोरी परिवारको कुरा गर्दा हामी सबैको परिवार छ, छैन र? छ नि। कसैको आमा हुनुहोला, कसैको नहुनुहोला, बुबा हुनुहोला, नहुनुहोला, परिवार त सबैको छ। कोही एक्लैका होला, कोही सबै मिलेर बसेका होला, तर हामी हरेकको परिवार छ। र यो कथा कसको भन्दा एउटा परिवारको कथा हो। उनीहरू बाँच्दै गर्दाको एउटा कथा, तर यो साँचो कथा हो है, कथा भनेर दन्ते कथा चाहिँ होइन है। हुन्छ। अब यो परिवारको कुरा गर्दा हामी आफैलाई सम्झाउन अहिलेसम्म हामी कसरी आयौँ भनेर, कुन ठाउँदेखि यहाँसम्म कसरी आयौँ भनेर मेरो आफ्नै कुरा गर्दा चाहिँ के थियो भन्दाखेरि बाबा कन्ट्याक्टलेस हुनुभएको थियो। हामी 4, 5, 3, 4 कक्षामा पढ्दाखेरि 8-9 महिनासम्म त्यति बेला माओवादीको लडाइँ थियो। अब फोन पनि थिएन, गाउँमा भएका फोनहरू साथीहरूले पुरा सबै काटिदिन्थे। हाम्रो गाउँ ताप्लेजुङमा धेरै विकसित थियो क्या। हामी एक कक्षामा पढ्दाखेरि, म 46 सालमा जन्मेको, कति 6 वर्षको हुँदाखेरि म सायद स्कुल गएको थिएँ होला, भनेको 51-52 सालतिर ल्यान्डलाइन टेलिफोन ताप्लेजुङको तेलोक भन्ने ठाउँमा थियो। त्यहाँ बिजुलीको स्टेसन थियो त्यति बेला। त्यो चाहिँ सांस्कृतिक प्रशासनिक केन्द्र थियो हाम्रो ठाउँ। तर पछाडि के भयो भन्दा लडाइँ भयो। अब लडाइँ भए पछाडि टेलिफोन पनि गयो, बिजुली पनि गयो। हामी त कति पछाडि, दशकौँ पछाडि परे जस्तो भयो। राम्रा मान्छेहरूले गाउँ छोड्न थाले। त्यही भएर बाउ जागिर खान गएका मान्छे फर्केर आएनन्। कन्ट्याक्ट गर्ने उपाय छैन। घरमा आमा हुनुहुन्छ अनि मेरो बहिनी र म छौँ। अनि त्यति बेला राति सुत्दाखेरि, अब दिउँसो त काम हुन्थ्यो, हामी स्कुल जान्थ्यौँ अलिअलि, आमाले खुवाएर पठाउनुहुन्थ्यो। अनि बेलुका बेलुका राति सुत्ने बेलामा चाहिँ आमाले अलिअलि गुनगुनाउनुहुन्थ्यो जस्तो लाग्यो क्या मलाई, गीत गाउनु हुँदो रहेछ। अब त्यो गीत कसको हो थाहा छैन, तर गीत गाउनुहुन्थ्यो, सायद मन भुलाउनलाई हो कि त्यति बेला, होइन। अब बुढो कहाँ हरायो हरायो, अब एउटा छोरो छ, एउटी छोरी छ, अब उनीहरूलाई हेर्नु पर्यो, चित्त बुझाउनु पर्यो, जिन्दगी चलाउनु पर्यो। त्यति बेला गीत गाउनु हुँदो रहेछ। अब सायद त्यति बेला यी विरहका गीत गाउनुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई। अलिअलि अलिअलि थोरै याद गर्दाखेरि चाहिँ अरुणा लामाका गीतहरू, तारादेवीका गीतहरू त्यस्तै त्यस्तै गाउनुहुन्थ्यो त्यति बेला। स्वर पनि राम्रै छ है मेरी आमाको, फेरि आउँदाखेरि सुनाउनु भन्नु ल। अब त गाउनुहुन्छ कि गाउनुहुन्न थाहा छैन। सायद उहाँको मनमा के थियो भन्दा यिनीहरूलाई कसरी हुर्काउने अब मैले एक्लै, बुढोको त हत्तोपत्तो छैन, खबर छैन। अब जागिरे बाउ त्यति बेला के गरेनन् भन्दा जागिर खाँदै एक ठाउँमा पुगे, बिहे गरे, अनि अब हामी त्यतै जन्म्यौँ। योजना पनि बनाएको छैन भविष्यको, परिवार कहाँ राख्ने के गर्ने भनेर समस्या पर्दो रहेछ क्या दिदीबहिनीहरूलाई, आमाहरूलाई, जब बुढाको भर हुँदैन, होइन त, गाह्रो भयो। अब त्यति बेला चाहिँ के थियो भन्दा हामीलाई हुर्काउँदाखेरि निराशा थियो त्यो आमाको गीतमा, आशा थिएन है साथी, आशा पटक्कै थिएन, निराशा थियो, आँसु थियो, पीडा थियो मनभित्र। अनि हामी सानै थियौँ, मेरो बहिनी र म, हामीलाई थाहा छैन के हुँदैछ भनेर, हामीलाई खान पाए भए, सुत्न पाए भए त्यति बेलाको उमेरमा। तर त्यो अवस्थाले हामीलाई पछाडि कहाँ पुर्याउँदै रहेछ भनेर हामीलाई थाहा भएन। के हुन थाल्यो भन्दा हाम्रो घर चुइन थाल्यो, छानु लाउने पैसो छैन, बाउ हुँदा त पैसा थियो, जागिर खान्थे बुढाले, आमा नपढेको मान्छे, हातमा पनि समस्या भएको, बात लागेको रहेछ, पुरा यो औँला टुक्रे जस्तो हुन्थ्यो, पाख थियो, अनि हात दुख्ने। त्यसो हुँदाखेरि आमाले काम पनि गर्न सक्नुहुन्न थियो, पैसाको स्रोत बन्द भयो।
घरमा बर्खामा पानी चुइन थाल्यो, खरको छाना है। अब त्यो खर काटेर अथवा किनेर ल्याएर छाना छाप्ने अवस्था पनि थिएन। अब त्यो बन्दकीमा बसेको घर अब बाउ नभए पछाडि त मान्छेले हेर्छन्, ल निकाल्थे साथीहरूले। हामी कहाँ गएर बस्नु पर्यो भन्दाखेरि गाविस भवनमा। त्यति बेला तपाईँहरू कोही पनि गाविस भवनमा पार्टी पौवामा बस्नु भएको छैन, मलाई थाहा छ। म पार्टी पौवामा बसेर हुर्केको मान्छे। हाम्रो खेतमा जहाँदेखि पानी ल्याउँथ्यौँ त्यो कुलोमा पहिरो लड्यो, खेतमा पानी आउन छोड्यो, गाई बाख्रा वस्तु मर्न थाले। पहिला कुखुरा हुन्थ्यो, बाउले छोडे गए पछाडि कुखुरा पनि हुँदैन, केही हुँदैन, उब्जनी पनि हुँदैन, बा घरमा खानेकुरा छैन। अनि चामलको भात त परिजाओस्, बेला बेला मकै, अनि हामीले चाहिँ गहुँ छर्थ्यौँ, अनि गहुँको च्याख्ला पकाएर खाइन्थ्यो, मिठै हुन्छ त्यो पनि। मलाई पकाउन आउँछ, खान चाहनुहुन्छ भने एक दिन चाम्रेको सट्टा गहुँको च्याख्ला खाएर चाखेर हेरौँ यहाँ, होइन? अब त्यस्तो हुँदै गर्दाखेरि हामी गरिबी र पीडामा थियौँ, हामी शैतानको आक्रमणमा थियौँ। हामीलाई चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो लागि कोही थिएन क्या। सपना देखौँ भन्दाखेरि एकतिर बाउ छैनन्, अर्कोतिर आमाको बिजोग, अर्कोतिर कहाँ छ भन्दा पार्टी पौवामा बसिएको छ। अब उमेर 14, 15, 16 जति भयो, क्लास 10तिर आइपुग्दैछु। लाज हुँदो रहेछ नि, सबैको घर छ, आफ्नो छैन, लाउने चप्पल थिएन। बनी गरेर क्लास 9 र 10 को किताब मैले 6 महिना भारी बोकेर किनेर पढेँ। ठिकै छ, त्यो त ठिकै थियो। अब त्यस्तो हुँदै गर्दाखेरि हामीले भविष्यको कल्पना गर्न सकेनौँ क्या। एउटा आमा र उनका सन्तानहरू हेर्नुहोस् है त, भविष्य के हो भनेर त्यो सपना पनि देख्न सकेन, कसरी अगाडि बढ्ने भन्ने थाहा पनि थिएन, किनकि हामीसँग भविष्य थिएन। अहिले खानको लागि भात छैन, लाउने कपडा छैन, बस्ने घर छैन भने तपाईँ भविष्यको सपना देख्नुहुन्न क्या, सक्नुहुन्न, पोसिबिलिटी छैन, सम्भावना छैन। अब भविष्य नै नभए पछाडि मलाई भविष्यको योजना बनाउन आउँथ्यो र आउँदैन थियो, अहिले पनि आउँदैन। मलाई बेला बेला त बुद्धि नै छैन कि जस्तो लाग्छ क्या। मान्छे कति चलाख र बाठा हुन्छन्, मैले त कहिल्यै सिक्न पाइनँ, किनकि आज बाँचिन्छ कि भोलि बाँचिन्छ। गाविस भवनमा बसेको मान्छे, माओवादीको लडाइँ छ, आर्मी त अब आउँछन् गाउँमा गस्ती गर्दै, यो ठाउँमा को छ भन्दा म छु भन्दा त अब हान्ने भएन र, कहिले बाँचिन्छ कहिले मरिन्छ भन्ने टुङ्गो थिएन क्या। त्यस्तो अवस्थामा चाहिँ योजना बनाउन सकिएन अनि त्यस्तै रह्यो जिन्दगी भनौँ न। मेरो आमा र यो वचनको खण्डमा जहाँ मैले पढेँ, यहाँ भएकी एउटी आमाको सायद अनुभव उस्तै उस्तै थियो। मेरो कोही छैन, अब के गर्ने, खानेकुरा छैन, खडेरी लागेको छ, कहाँ जाने, मेरो मान्छे कोही पनि छैन, के म आशिषको, भविष्यको, जीवनको, खुसीको योग्य छु र? के खुसी मेरो जीवनमा आउँछ र? के बहार मेरो जीवनमा आउँछ ल? आउँछ कि आउँदैन? भन्न सकिँदैन। मोहम्मद रफीले एउटा गीत गाएको थियो, बहारो फुल बर्साओ मेरा मेहबुब आया है। बहारहरू फुल बर्साइदेऊ, मलाई माया गर्ने मान्छे आइसकेको छ। अह छैन। हामी धेरैको परिवार, हामी धेरैको अहिलेको अनुभव पनि सायद भन्न सकिँदैन, तर भित्र हामीलाई अब मेरो आफ्नै अनुभव भन्दा अलग होला, तर केही न केही त अनुभव भइराखेको होला। के म आशिषको योग्य छु र? के म खुसीको योग्य छु र? के म एक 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 ओठ हाँसोको योग्य छु र? अलिकति मुस्कानको लागि योग्य छु र? थोरै मायाको योग्य छु र? यो वचन तयार गर्दै गर्दाखेरि दुईटा गीत मेरो दिमागमा आयो क्या। हामी सानो हुँदाखेरि रेडियोमा बस्थ्यो, म तिम्रो आँखामा सजाउन कहाँ योग्य छु र भन्ने सुने मैले हिजो त्यो बेलुका। यो चाहिँ कसले लेखेको रहेछ भने बाउ अथवा आमा मरे पछाडि अनि सम्बन्ध नराम्रो भए पछाडि त्यो मान्छेले पछाडि फर्केर याद गरेर म तिम्रो आँखामा सजाउन कहाँ योग्य छु र, छुइनँ, म योग्य छुइनँ भन्ने खालको कुरा गरेर लेखेको। अनि त्यो सँगसँगै सायद मेरै आमाले गाएको थियो होला पहिला यो अरुणा लामाको गीत। त्यसमा चाहिँ के छ भन्दा म आँखैमा राखिने योग्य कहाँ छु, आँखाको नानी भनिन्छ नि होइन, म कसैको आँखाको नानी हुँ र, म आँखैमा राखिने योग्य छु र, मलाई सम्झी टिठ्याउने योग्य कहाँ छु? मलाई कसैले सम्झेर माया गरोस्, तिमीलाई कस्तो छ भनोस्, मेरो सोधी खोजी गरोस्, त्यस्तो योग्य छु र म? मेरो जिन्दगी त्यस्तो भइराखेको छ र? कसैले मलाई आँखाको नानीमा राखेको छ र? कसैले मलाई माया गरेर सान्त्वना दिएको छ र? म भुल हुँ, सुधारिन योग्य कहाँ छु? म आँखैमा राखिने योग्य कहाँ छु? म त भुल हुँ, मेरो जिन्दगी यस्तै छ। दिदीबहिनीहरूले भने जस्तो मेरो त भाग्य फाट्यो, मेरो पुरपुरो फुट्यो, मेरो जिन्दगी यस्तै भएर गयो। म खुसीको लागि योग्य छु र? म जीवनको लागि, म आशाको लागि योग्य छु र? कुनै दिन जब मैले सबलाई रिझाएँ, त्यही मलाई म किन आज सबलाई बिझाएँ? म मान्छे हो, मान्छेलाई माया चाहिन्छ, मेरो जीवनलाई पनि त साथी चाहिन्छ, तर साथी बन्ने योग्य कहाँ छु? कसैको माया पाउने योग्य कहाँ छु? म भुल हुँ, सुधारिने योग्य कहाँ छु? म आँखैमा राखिने योग्य कहाँ छु? के म योग्य छु र? म मायाको योग्य छु? म साथको योग्य छु र? म कसैको सान्त्वनाको, उपस्थितिको, प्रेमको, साथको, आशिषको योग्य छु र? पाएको छैन नि त उसले। त्यही भएर उसले के गर्दैछ? प्रश्न गर्दैछ कि मेरो जीवन कुनै न कुनै खुसीको योग्य छ र? यति भए पनि आशिषको योग्य छ र? के म योग्य छु र? त्यति मात्रै होइन, उदास मेरो मुहारमा मुस्कान जचेन, ऐनामा म हाँस्दा आफैलाई चिनिन, दुःखको उदाहरण मेरै जीवन होइन, खुसीमा के मेरो अधिकार नै छैन? मैले आफैलाई चिनिन ऐना हेर्दाखेरि, खुसीमा मेरो अधिकार नै छैन जस्तो लाग्छ। कस्तो छ मेरो जीवन? म को हुँ? एउटा आमा, अर्को आमा, एउटा महिला जसले गीत गाउँदैछ। कसैको माया पाउन योग्य कहाँ छु? म भुल हुँ, सुधारिन योग्य कहाँ छु? म आफैमा राखिन योग्य कहाँ छु? मेरो आमाले त्यति बेला गुनगुनाए जस्तै। र यो वचनको खण्ड पहिलो राजा 17 अध्यायकी आमाले सायद यस्तै गीत गुनगुनाउँदै त्यो दिन के गर्दै थिइन्? दाउरा झिझामिजा बटुल्दै थिइन् त्यति बेला। बुझ्दै हुनुहुन्छ? उनले सायद यी प्रश्न गरेकी थिएनन्, गरिन् पनि कि मलाई थाहा छैन, तर हामीले सोच्नुपर्ने कुरा आज के हो भन्दा यी आमाको तर्फबाट उनको मुटुमा ढुकढुकिरहेको, धड्किरहेको प्रश्न, के मेरो जीवन यति नै हो त? के म अगाडि केही छैन त? मेरो आशा केही छैन त? मेरो लागि कोही छैन त? म बाँच्न अब सक्दिनँ त? मेरो सबै सकिएको हो त? खरानी भएको त? भत्केको हो त मेरो जिन्दगी? म यति खराबीको लागि, पापको लागि, श्रापको लागि मात्रै योग्य छु त? म आशिषको लागि योग्य छुइनँ त? के म आशिषको लागि योग्य छु र? के म भविष्यको लागि योग्य छु र? के म कसैको आँखामा, कसैको मुटुमा, कसैको मनमा, कसैको उपस्थितिमा बस्नको लागि योग्य छु र? के म आशिषको लागि योग्य छु र? प्रश्न गर्नुहोस् ल तपाईँ। हामी यही तरिकाले आजको वचन हेर्नेछौँ र यो प्रश्नको उत्तर, के म आशिषको लागि योग्य छु र? अह, म छैन। मेरो आमाले पनि त्यति बेला भन्नुहुन्थ्यो होला, म छैन। हाम्रो घरमा एकजना बुढा पाहुना आएर थिए त्यति बेला। हाम्रो घरको परिस्थिति हेरेर उनले भनेको कुरा के भन्दाखेरि, तिमीहरूले कुन जुनीमा यति धेरै पाप गरेका थियौ, त्यो पापको फल अहिले भोग्दैछौ। बुझ्नुहुन्छ नि? कहिले पाप गर्यो त्यो पापको फल अहिले भोग्दैछ, नभए कहाँ यस्तो हुन्छ। त्यस्तो हालत थियो हाम्रो त्यो ठाउँमा। के हामी आशिषको लागि, जीवनको लागि, मान्छेको कमसेकम एउटा मान्छे भएर मान्छे भनेर स्वीकारिनको लागि योग्य छैनौँ र? जीवनको योग्य छैनौँ र हामी? अह, तर यो विधवाको कथाले भन्छ म योग्य छैन, तर पनि यो विधवाले यसो भन्न सक्छिन्, म योग्य छैन प्रभु, तर तपाईले मलाई खोज्दै खोज्दै आउनुहुन्छ। आमेन। म योग्य छैन, तर तपाईले मलाई खोज्दै खोज्दै आउनुहुन्छ। 7 देखि 10 पद म फेरि पनि पढ्छु।
पहिलो राजा 17:7-10 आदि। केही समयपछि त्यस देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। त्यहाँ खडेरी लागेको थियो। त्यहाँ मान्छेले प्रभुमा विश्वास नगरेको कारणले परमेश्वरको दास एकजना एलिया भन्ने व्यक्तिले के बोले भन्दाखेरि अब 3 वर्षसम्म यहाँ पानी पर्दैन। अनि जब पानी पर्दैन भन्ने उसले घोषणा गरे, परमेश्वरले उसलाई के भन्नुभयो भन्दाखेरि त जा, यो खोला पारी गएर एउटा खोल्सामा लुकेर बस। अनि उनी त्यहाँ केही समय बसे, तर पानी नपरेको कारणले त्यो खोल्सा पनि सुक्यो। त्यस पछाडि यहाँ भनेको छ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ, एलिया कहाँ आयो, अब झट्टै सिदोनको सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे, तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। म योग्य छुइनँ, म बसेको छु, मेरो छोरा छ, खडेरी लागेको छ, मसँग केही छैन, मसँग कोही छैन, मेरो बुढा छैन, मलाई माया गर्ने कोही पनि छैन। हो, एलिया भन्ने मान्छे चाहिँ परमेश्वरको उपस्थिति बोकेको मान्छे हो। ऊ चाहिँ के गर्छ भन्दाखेरि किरियत भन्ने ठाउँबाट सारपत जान्छ, यर्दन नदीको पारीदेखि समुद्रको किनारतिर जान्छ। र उसले कति किलोमिटर हिँड्दो रहेछ भन्दा 160 किलोमिटर। 160 किलोमिटर भनेको कति होला? यहाँदेखि झन्डै चितवन नारायणगढको बाटो हो क्या, बुझ्नुभयो? पैदल हिँडेर त्यहाँ पुग्छ। प्रभुले भने पछाडि एलिया त्यति टाढा जान्छ। जब ऊ त्यहाँ पुग्छ, पहाड, गर्मी, खडेरी, आँधीबेरी सबै सहँदै यो मान्छे त्यो विधवाकामा पुग्छ। अनि विधवा को हो? गरिब, कमजोर, केही नभएकी, कसैले वास्ता नगरेको, कसैले नसोचेको, उसको साथी पनि रहेनछ क्या। सहरको गेटमा गएर उसले के गर्दैछ? झिझामिझा दाउरा बटुल्दैछ। अरूको त मान्छे थियो होला नि त दाउरा ल्याइदिने, गाउँतिर दाउरा काटिदिने छोरा मान्छे हुन्छन् क्या, यस्तो बन्चरो लगेर चाहिँ ड्याङ्की ड्याङ दाउरा चिर्यो। छोरी मान्छेले चिर्न गाह्रो पर्छ, तर बुढा नभएको छोरी मान्छेहरूले आफैले दाउरा चिर्नुपर्छ। हाम्रोतिर चिलाउनेको दाउरा चिर्न धेरै, मौवाको दाउरा चिर्न धेरै गाह्रो पर्छ। मेरो बाउ घरमा थिएनन्, दाउरा कसले चिर्नु पर्थ्यो? आमाले। त्यही भएर आमाको खुट्टामा यत्रो बन्चराको लागेको छ, घाँस काट्न भिरमा जाँदा लडेर सिलाउनु परेको थियो। जब कोही छैन, तपाईँ एक्लै जानुपर्छ। यस्तो मान्छे कहाँ चाहिँ को आउँदैछ? एलिया, परमेश्वरको उपस्थिति लिएर कोही आउँदैछ। म आशिषको लागि योग्य छुइनँ, तर प्रभु तपाईँले मलाई के गर्दै आउनुहुन्छ? खोज्दै आउनुहुन्छ। टाढा टाढाबाट, टाढा, कसैले नसोचेको ठाउँमा 165 किलोमिटर, 60 किलोमिटर हिँडेर पैदल 6-7 दिन हिँडेर को आउँछ यार एउटा विधवाको घरमा? मेरो घरमा कोही आएन त घरै भए पो आउँथ्यो। तपाईँ घरमा कोही आयो तपाईँलाई खोज्दै आयो कि आएन साथी हो? जब दुःख पर्यो, जब गाह्रो पर्यो, तपाईँको कोही आयो होला? तपाईँलाई चिन्यो होला आएर? नो, छैन, कोही पनि आउँदैन। तर यहाँ हेर्नुहोस्, परमेश्वरको उपस्थिति आउँदो रहेछ। आमेन। तपाईँ मलाई के गर्दै आउनुहुन्छ? खोज्दै आउनुहुन्छ। म आफैले सोच्दा म योग्यको छैन, म आफैले सोच्दा मेरो जीवन देख्दिनँ, मेरो भविष्य देख्दिनँ, मेरो वर्तमान देख्दिनँ, मेरो केही पनि देख्दिनँ, मेरो योग्यता देख्दिनँ। तर तपाईँले के गर्नुहुन्छ? खोज्दै, कसलाई? मलाई खोज्दै मेरो अवस्थामा तपाईँ आइपुग्नुहुन्छ। आमेन। कहाँ आयो? टाढा टाढा। अनि यो आशिष भएको ठाउँमा होइन, सराप परेको ठाउँमा। तपाईँ र हाम्रो जीवन जस्तो जति बेला रुखो रुखो थियो त्यति बेला तिमी बिना मेरो जिन्दगी रुखो रुखो छ भन्ने जस्तो एउटा गीत, रुखो रुखो अवस्थामा, खडेरी परेको अवस्थामा, त्यहाँ त साँच्चै खडेरी थियो, खानेकुरा थिएन है। श्राप भएको ठाउँमा, खडेरीमा, निराशामा, मृत्युमा एक्लो र बेसारा आउँदा, मलाई कसैले नदेख्दा, कसैले वास्ता नगर्दा, कसैले सोधी खोजी नगर्दा, मानिसले मेरो फाइदा उठाउँदा तपाईँ मेरोमा आउनुहुन्छ। आमेन। तपाईँ मलाई खोज्दै मैले काम गरिराखेको ठाउँमा, मैले दाउरा बटुलिराखेको ठाउँमा, मैले घाँस काटिराखेको ठाउँमा, मैले श्रम गरिराखेको ठाउँमा, पसिना बगाइराखेको ठाउँमा, मैले मेरो इलम गरिराखेको ठाउँमा तपाईँ मलाई खोज्दै मलाई भेट्न आउनुहुन्छ। म आफैमा त योग्यको छुइनँ, तर यहाँ एलियालाई हेर्दा 160-65 किलोमिटर पैदल हिँडेर उकाली ओह्राली गरेर एउटा विधवाको लागि परमेश्वरले कोही पठाउनु भएको छ। आमेन। हो, म योग्यको त छुइनँ, तर तपाईँले मलाई खोज्दै आउनुहुन्छ। तर तपाईँको अनुग्रहमा तपाईँले मलाई सम्झनुहुन्छ। यिनले प्रार्थना गरेकी थिएनन् प्रभु आउनुहोस् भनेर, यिनले आराधना गरेकी थिएनन्, यिनले दशांश भेटी पनि चढाएकी थिएनन्, तर परमेश्वरले खोज्दै पठाउनु भयो एलियालाई। आमेन। धेरै पटक हामीलाई यस्तो लाग्छ कि मैले प्रार्थना गरेँ, आराधना गरेँ, उपवास बसेँ भने मात्रै प्रभु म कहाँ आउनुहुन्छ। तर त्यो चाहिँ तपाईँ र मेरो के को रेस्पोन्स हो? प्रभुको अनुग्रहप्रतिको रेस्पोन्स हो। तपाईँ र मैले जति कराए पनि हुनेवाला छैन है साथी हो। प्रभु नै पहिला आइसक्नु भएको छ, प्रभुले नै पहिला खोजिसक्नु भएको छ तपाईँ र मलाई। अनि प्रभुलाई चिनेर चाहिँ हामी के गर्छौँ? आफ्नो आराधना, आफ्नो भेटी, आफ्नो प्रार्थना चढाउँछौँ। प्रभुलाई पाउनको लागि हामी त्यो गर्दैनौँ। एलियाको कथामा 18 अध्यायमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि बाल भन्ने देवताका मानिसहरू, पुजारीहरू चाहिँ के गर्छन्? ए बाल, ल पानी झारिदेऊ, पानी झारिदेऊ। त्यो काग्दा चाहिँ, काग्दा चाहिँ के अरे, के पिपल पिपल झारिदेऊ भने जस्तो, बाल देउता बाल देउता पानी पारिदेऊ भने काग्दा चाहिँ, काग्दा चाहिँ पिपल झारिदेऊ, कागिनी भाउजूलाई चुरा पोतेदेऊ भने। त्यसरी हामीले परमेश्वरसँग सम्बन्ध बनाउन सक्दो रहेनछौँ। प्रभु पहिला नै आउनुहुन्छ, खोज्दै आउनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ। तपाईँले नचिन्दा पनि, मैले नचिन्दा पनि के गर्दै आउनुहुन्छ? प्रभु तपाईँ र मलाई खोज्दै आउनुहुन्छ। आमेन। आउनु हुँदो रहेछ है साथी हो। आमेन। म त्यो ताप्लेजुङमा बस्दाखेरि प्रभुको त नामो निशानै थिएन हौ हाम्रो गाउँतिर त, नामो निशान केही थिएन। मलाई अझै पनि याद छ, म पढ्ने खालको मान्छे, पढ्न भनेपछि जे पनि गरौँ। एउटा त्यहाँ साह्रै हाम्रो गाउँमा धनी मान्छे थियो, अहिले त्यो केटो जापानमा छ, धेरै पैसा कमाउँछ है। यत्रो यत्रो गान्डे थियो, म साह्रो कुट्थेँ क्या त्यसलाई, कुट्नु चाहिँ। अहिले धेरै सम्पत्ति कमाएको छ जापानमा गएर। अनि उसको काका यहाँ काठमाडौँमा बस्दा रहेछन्, उसको घरमा उसको काकाले ल्याएका साना साना ठुला ठुला किताब पत्रिकाहरू थिए क्या। मैले त्यसलाई त्यति बेलाको 150 रुपियाँको घडी दिएर त्यो किताब मागेको थिएँ। अनि त्यति बेला चाहिँ मत्तीको पुस्तकको नयाँ करारको ऊ रहेछ क्या, उसको काकाले पढेको। मेरो गाउँमा भएका भाइ बहिनीहरूले यो मान्छेले पढ्छ भनेर थाहा पाउँदाखेरि अपरेसन मोबिलाइजेसन भन्ने एउटा किताब बेच्ने विश्वासीहरूको सेवकाई छ। ती मान्छेहरू काँधमा झोलामा किताब बोकेर गाउँमा जाँदाखेरि उनीहरूले सबै क्रिस्चियन किताबहरू पढेछन्, सन्डे स्कुलका यताउता सुसमाचारहरू। अनि घरै पछि म जान्छु, दाजु दादा तपाईँलाई हामीले किताब राखिदिएका छौँ, तपाईँ पढ्ने मान्छे भनेर उनीहरूले पैसा तिरेर मेरो लागि किताब किनिदिएका रहेछन्, सबै सुसमाचारका किताबहरू। होइन, प्रभुले कसरी काम गर्नु हुँदो रहेछ हौ त्यस्तो अनकन्टार ठाउँमा प्रभुले पछ्याउनु हुँदो रहेछ। आमेन। खोज्नु हुँदो रहेछ। जब हामी योग्यका छैनौँ, भविष्यको, जीवनको, आशाको, खुसीको आफ्नो जीवनमा त्यसको केही पनि झल्को छैन भने पनि को आउँदो रहेछ हाम्रो लागि? परमेश्वर। तपाईँले यहाँ एलियाको कथाबाट यो सिक्नुहुन्छ, मैले त्यो विधवालाई के गरेको छु? आज्ञा गरेको छु, त त्यहाँ जा। तर विधवालाई आज्ञा गरेको भन्दा पनि प्रभुले विधवामाथि के गरेको? अनुग्रह गरेको। परमेश्वरले के गर्नु हुँदो रहेछ? हेर्नु हुँदो रहेछ। यो विधवा को थिइन्? अन्य जाति, 160 किलोमिटर टाढा बाल देवताले भरिएको ठाउँमा जहाँ उसलाई कसैले वास्ता गर्दैन, उसलाई खोज्दै खोज्दै प्रभु जानुहुँदो रहेछ। तपाईँ र मलाई, तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो जिन्दगीलाई खोज्न प्रभु आउनुभएको छ। आमेन। आउनुभयो र त आज हामी यहाँ छौँ होला त कि कसो साथी हो, होइन? यस्तो लाग्न सक्छ, प्रभु अहिले तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि तपाईँ र म सँगसँगै हुनुहुन्छ है। हामी योग्यको छौँ र म आँखैमा राखिन योग्य कहाँ छु? छैन। तर प्रभु तपाईँले मलाई खोज्दै आउनुहुन्छ। म कसैको आँखाको नानी बन्नु पर्दैन, तपाईँको आँखाको नानी भए मलाई पुग्छ। आमेन। हामी उहाँको आँखाका नानी हौँ। उहाँले हामीलाई खोज्दै खोज्दै, हामीले काम गर्दै गरेको बेला, जति बेला मैले यो बाइबल पढ्दै थिएँ त्यति बेला म के गर्थेँ भन्दाखेरि, भनौँ आली काट्दै थिएँ खेतमा। आली काट्नु भनेको के हो भन्दा अहिले ठ्याक्कै समय आयो, धान रोप्ने बेलामा चाहिँ के गर्नुहुन्छ, खेतको आलीलाई घाँसहरू हुन्छ त्यसलाई चाहिँ अलिकति माथिको माटो फ्याँकेर त्यहाँ पानी बग्ने खालको ठाउँ बनाउनुहुन्छ, घाँस काटिँदैछ। त्यति बेलादेखि प्रभुले छोको, ए केटा म छु है, ए केटा म छु है भनेर। तर हमको पता नहीं क्या, यो विधवालाई पनि त्यस्तै छ, बुझ्नुभयो नि। गाह्रो चाहिँ त्यहाँ छ, म तिमीहरूलाई भेट्न आएको छु भाइ हो, बच्चा हो, म छु है भनेर प्रभु भन्दै अलिकति बिस्तारै बिस्तारै स्लो मोसनमा क्या, मुनवाक जस्तो है, मलाई त डान्स गर्न आउँदैन त्यस्तो, प्रभु आउनुहुन्छ। तर हामी चाहिँ के हुन्छौँ भन्दाखेरि यो अरुणा लामाको गीत गाएर आँखा चिम्लेर, म आँखैमा राखिन योग्य कहाँ छु, म भुल हुँ सुधारिन योग्य कहाँ छु, कसैको साथ पाउन योग्य कहाँ छु, ए बाबा आँखा खोल्न म यहाँ छु भनेर प्रभुले भन्दा पनि हामीलाई अत्तो पत्तो छैन। आफ्नो पीडामा, आफ्नो आँसुमा यो डुबेको जिन्दगीलाई अब आज के गर्नु पर्यो भन्दाखेरि प्रभु तपाईँ मलाई खोज्दै, मलाई भेट्दै मेरो नजिक आउनुभएको छ। आमेन। मलाई खोज्दै आउनुभएको छ। मेरो परिस्थितिलाई तपाईँले बुझ्नुहुन्छ। स्वर्गबाट आउनुभयो, मेरो लागि आउनुभयो। 99लाई छोडेर म एकलाई, म हराएकोलाई, म हारेकोलाई, म मरेकोलाई, म डुबेकोलाई, म जीवन नभएकोलाई भेट्न, अँगाल्न तपाईँ आउनुभयो। तपाईँले यशैयाको पुस्तक हेर्नुभयो भने 40 अध्यायमा के पाउनुहुन्छ अरे, कमजोरहरूलाई चाहिँ उहाँले, तपाईँले बच्चाहरू बोक्नु भएको छ नि होइन, बच्चा बोक्दाखेरि तपाईँ टाउकोमा टुप्पीमा समातेर यसरी रुवाई रुवाई पार्दै बोक्नुहुन्छ र बोक्नुहुन्न नि, यहाँ बोकिन्छ नि त होइन, यहाँ बोकिन्छ। पहिला गाग्रो बोके जस्तो, त्यो बच्चा बोकेरै गाग्रो बोकेको होला है, सिकेको, यसरी यहाँ बोकिन्छ। तपाईँले यशैया 40 पढ्दाखेरि के पाउनुहुन्छ भने कमजोरहरूलाई, सानाहरूलाई, हामी जस्ताहरूलाई म आँखामा राखिन, म आशिषको लागि योग्य कहाँ छु भन्नेहरूलाई प्रभुले के गर्नुहुन्छ अरे, यस्तो भनेको छ, आफ्नो खोकिलामा यहाँ बोकेर उहाँले हिँडाउनुहुन्छ, आफ्नो बाटोमा बोक्नुहुन्छ, माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। आमेन। तपाईँलाई गाह्रो भइराखेको छ जिन्दगी चलाउन, अगाडि बढ्न भने तपाईँलाई बोक्ने को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। म त आशिषको लागि योग्य कहाँ छु भन्नुहुन्छ भने पनि तपाईँको लागि प्रभु हुनुहुन्छ। आमेन। त्यति मात्रै होइन, के म आशिषको लागि योग्य छु? अह, विधवाले के भन्छ? छैन। त्यहाँ अरू कोही गएर सोधेको भए उसले के भन्थ्यो होला? मेरो त भाग्यै फुटो, कर्मै खोटो, मेरो त कोही छैन, सबैले मलाई त लुटे, धोका मात्रै दिए, मेरो यति एउटा छोरो छ बाबुरो, के गर्नु, खुवाउनु पनि सकेको छैन बिचरालाई, पढाउनु पनि सकेको छैन, अरूले सबैलाई बोर्डिङ पढाउँछन्, म कहाँ पढाउने, मेरो त घर पनि छैन, बस्ने ठाउँ पनि छैन। मेरो आमाले त्यसै भन्नुहुन्थ्यो होला, यो आमाले त्यसै भन्थ्यो होला। बुझ्दै हुनुहुन्छ? मैले सकिनँ, मसँग उपाय छैन। तर यहाँ हेर्नुहोस्, दोस्रो कुरा चाहिँ हामी यो कथाबाट, यो विधवाको दृष्टिकोणबाट के पाउँछौँ? तपाईँले मलाई मसँग जे बाँकी छ त्यो माग्नुहुन्छ र त्यसलाई बढाउनुहुन्छ। आमेन। तपाईँले मलाई मसँग जे जे बाँकी छ त्यो माग्नुहुन्छ र त्यसलाई बढाउनुहुन्छ। आमेन। त्यो चाहिँ 10 को आधीदेखि 16 सम्म। ल म पढेँ है त। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। 11। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर।
तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि 14 पद परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी यसैले एलियाको निम्ति त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए चाहिँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। के म आशिषको लागि योग्य छु? मसँग त केही छैन, मसँग यति पिठो छ, मसँग यति तेल छ, रोटी छैन, मसँग के दिने, केही छैन। आज त मेरो बाँच्ने अन्तिम दिन हो, अन्तिम छाक हो। विचार गर्नुहोस्, एउटा आमा, उसको हातमा केही पनि छैन, उसको भविष्य सकिएको छ, पानी पर्दैन, अन्न छैन, छोरो छ, बुढो मरेको छ, उसलाई खुवाउन सक्ने अवस्था छैन, उसलाई कसैले केही दिनेवाला छैन। उसले के भन्छ, तेरो घरमा के छ, रोटी then मलाई भन्दाखेरि रोटी त ठुलो कुरा भयो। पहिला माओवादी साथीहरूले हाम्रो घरमा आएर ऊ माग्थे क्या, कुकर माग्थे। कुकर माग्दाखेरि हाम्रो घरमा कुकर भए पो दिनु, बत्ती लिएर गए त्यस पछाडि बत्ती सुतली बम बनाउनको लागि। त्यस्तै हो क्या यो अवस्थामा साथी, के छ केही छैन क्या। एलिया आउँछ र के भन्छ, मलाई पानी देऊ। ए बाबा पानी त दिन्छ नि सबैले। विचार गर्नुहोस् त, यो बुढीलाई कोही मान्छे आउँदाखेरि पानी दिन पनि होस छैन क्या, माग्नै पर्ने अवस्था छ। बुझ्दै हुनुहुन्छ नि? पानी लिन जाँदाखेरि पानी त थियो होला उसको घरमा। अनि फेरि के भन्छ साथीले, मलाई रोटी देऊ त। अब उसले के भन्छ, म प्रभुको नाममा भन्दैछु, हेर एलिया, तिमी जोसुकै हौ, मसँग के छैन, रोटी छैन है, खान दिने कोही छैन है, हामी दुईजना छौँ, आज हाम्रो अन्तिम छाको, घरमा दाउरा छैन, त्यही भएर म यहाँ झिझा दाउरा बटुल्न आएँ बाहिर कि यो खाएर हामी चाहिँ अब आज मरौँ, मेरो भविष्य छैन, आज हाम्रो अन्तिम दिन हो, के दिउँ तिमीलाई? हामी धेरै पटक हाम्रो आफ्नै जीवनमा पनि यो चाहिँ मेरो अन्तिम दिन हो जस्तो लाग्छ होइन, सके जस्तो लाग्छ, हारे जस्तो लाग्छ, कोही नभई केही नभई जस्तो हुँदै हुँदैन। अनि त्यति बेला पनि प्रभुले के भन्नुहुन्छ, तेरो हातमा के छ देखा त, ले त मलाई दे त, तेरो हातमा के छ लु मलाई ले त। यो त बडो अप्ठ्यारो कुरो भयो नि साथी हो, केही छैन। यहाँ साह्रो यो वालेट निकालो भनेर वालेट उपर राखेर आइरहेको छु आज, छैन गोजीमा पैसा छैन होइन, केही पनि छैन, भविष्य छैन, सपना छैन। अब यहाँ हेर्नुहोस् है त, यो विधवाले के भन्दैछ त यति बेला भन्दाखेरि, म को हुँ र जसको हातको रोटी मलाई बनाउनेले माग्दै हुनुहुन्छ? म को हुँ? अरू धनी छन् नि त वरिपरि, होइन र? अरू पैसावालाहरू छन्, हाम्रो हजुरआमाले भन्नु त मुन्डा घर भएका मान्छेहरू छन् होइन? सुपर ट्याङ्ग्रो भन्नुहुन्थ्यो, सुपरिन्टेन्डेन्ट बन्नु है भनेर एसएलसी परीक्षा लेख्दाखेरि आउँथ्यो क्या, त्यो स्कुलको हाकिम भनेर परीक्षाको नियन्त्रक के भन्थे, सुपर ट्याङ्ग्रो एमए खुम्मे पढेको बन्नु भन्नुहुन्थ्यो। छैन, आफू परिएन, त्यस्ता मान्छेहरू वरिपरि छन्, उनीहरूकामा गएर माग्नु नि भएकाहरूसँग होइन, मेरै माझी आएर किन माग्नुपर्छ हौ प्रभु भनेको कुरो है साथी हो। भएका कहाँ यहाँ वरिपरि कम्ता ठुला ठुला घर छैन नि त साथी हो। अब यहाँ हेरौँ त, यो पछाडिको जग्गा किन्नको लागि हामी नभएकाहरूले भेटिदिनु पर्ने अवस्था आएको छ यहाँ, हो कि होइन? के हो यो प्रभु? छैन त, यता टाल्यो यता चुइन्छ, यता टाल्यो यता चुइन्छ, के गर्ने हो प्रभु? छैन त। फेरि त्यस पछाडि के आउँछ, रोटीले त बुढी जा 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 ले भन्। प्रभुले त्यही भन्नुभयो भने के भन्नुहुन्छ हौ आज? होइन प्रभु म त सक्दिनँ है। सुहानाले के भन्छ, अलि ज्यादा भेटी चढाउ त भन्दाखेरि, छैन ला प्रभु मलाई त यसो चटपटे खान पो चाहिन्छ त यो पैसा त, होइन कि कसो, मलाई चटपटे खान चाहियो। ए होइन प्रभु मलाई अलिकति के एक्सट्रिम भन्ने आएको रहेछ हौ आजकल, अस्ति मैले पनि चाखिरहेको थिएँ, मलाई त्यो एक्सट्रिम भन्ने खान चाहियो। ए होइन प्रभु मलाई अलिकति मोमो पो खान चाहियो त हौ, तपाईँलाई के दिने र, मसँग केही पनि छैन। आहा, तपाईँ जसले यो सारा संसार बनाउनु भयो, तपाईँले मेरो हातको रोटी माग्दै हुनुहुन्छ।
मैले बनाएको कुरा माग्दै हुनुहुन्छ। म मर्ने बेलामा तपाईँले के भन्नुहुन्छ? बाँच्ने कुरा देखाउँदै हुनुहुन्छ। आमेन। मैले त मर्ने योजना बनाएँ, तपाईँले जीवनको योजना बनाउनुहुन्छ। खाएर मर्छु भन्दैछु, तपाईँ के भन्नुहुन्छ? होइन, बाँच्छौ तिमी भन्दै हुनुहुन्छ। होइन, के भयो यो? होइन त, मैले यति थोरै देख्दाखेरि मसँग भएको त यति मात्रै छ भनेर देख्दा तपाईँले प्रशस्तता देख्नुहुन्छ। आमेन। मसँग त यति पिठो छ, यति तेल छ, यति खाएर हम जाएंगे, अब माथि भनिन्छ तल जाएंगे भन्दैछु बुढीले, तर प्रभुले के देख्नुहुन्छ? होइन, तिमीले यति देख्छौ तर म यति देख्छु। आमेन। तपाईँ र मसँग थोरै होला हाम्रो हातमा जे छ आज के छ? प्रभुले के भन्नुहुन्छ? मलाई देऊ, त्यो यता ल्याऊ, मलाई देऊ, मलाई समर्पण गर। के छ? खुसी छ? थोरै भए पनि दिनु पर्यो। जिन्दगी छ, ज्यान छ, समय छ, पढाइ छ, करियर छ, अलिकति पैसो छ, जे छ। प्रभुले के भन्नुहुन्छ? मलाई देऊ, मलाई देऊ। तपाईँहरू मलाई मसँग त केही छैन जस्तो लाग्छ, तर प्रभु के भन्नुहुन्छ? त्यही भए पनि ल्याउ न त। साह्रै लोभी है हामी, हो कि होइन? लोभी नि, यस्तो लोभी। पहिला कस्तो हुन्थ्यो भन्दा नि साथी हो, भारी बोकिन्थ्यो है। हामी भारी बोक्थ्यौँ पाँच थरको थर्पुदेखि ताप्लेजुङको तेल्लोकसम्म, अनि नाकको टुप्पोबाट पसिना चुइन्थ्यो क्या पुरा। अब भारी त बोकियो, यति बेला पनि भारी बोक्ने समय हो, के को भन्नु न, नुन बोक्ने अनि चिउरा बोक्ने, ताकि खेतबारीमा काम गर्न मजाले सकियोस्। भारी बोकेर जाँदै गर्दाखेरि थुक्पा खाइन्थ्यो क्या। अनि थुक्पा चाहिँ कसरी दिन्थ्यो भन्दा दुईटा जति चनाको गेडा, मटर, दुईटा भन्दा ज्यादा हुँदैन थियो है। अनि जसको भागमा तिनवटा चारवटा परेको छ, मलाई दिएन मलाई दिएन, नभए त थुक्पा मात्रै क्या, त्यो नुडल मात्रै। थाहा छ कि छैन तपाईँहरूले त्यस्तो खाएर हुर्केको? तर हमने देखाए खाया है क्या। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि होइन होइन यति छ म तँलाई कसरी दिनु भने जस्तो क्या, मसँगै छैन कसरी दिनु, मसँगै छैन त के दिनु। तर प्रभुले के भन्नुहुन्छ? तेरो हातमा के छ, केही बनाएर ले, केही दे, मलाई केही दे, दे निकाल। अन्तिम छाको अन्तिम कुरा तँसँग जे बाँकी छ अब त्यो मलाई दे। प्रभुले के गर्नुहुन्छ? त्यसलाई बढाउनुहुन्छ। आमेन। मैले थोरै देख्छु तर प्रभुले के गर्नुहुन्छ? धेरै बढाउन सक्नुहुन्छ। मेरो हातमा भएको मैले देख्दा त साँच्चै थोरै हो क्या। तपाईँ र मेरो जिन्दगी नि सानो कुखुराको मुटु जत्रै मात्रै होला, तर पनि यो प्रभुलाई दिउँ भने के हुन्छ? ठुलो हुन्छ। प्रभुले ठुलो देख्नुहुन्छ, मान्छेले देख्दा त यति देख्छ, हो कि होइन? हामी कसैको घर छैन यार यहाँ, एक दुईजनाको बाहेक। अब घर हुनेले पनि सानै देख्छ यहाँ, हो कि होइन भाउजू? हो नि। अब नहुनेले त केही छैन जस्तै लाग्दो रहेछ यार। कहिले पनि मन सुरक्षित नहुने क्या, भाडामा बस्यो हाउ भन्ने हुन्छ। कसै कसैले जुत्ता गन्लान् होइन, कसै कसैले कराउलान्, कहिले पनि मन सुरक्षित नहुने, ला कहिले तिर्ने भन्ने गाह्रो पो छ त अवस्था त हामीलाई होइन। हामीलाई कस्तो लाग्छ, मेरो जिन्दगी यति नै हो। होइन, प्रभुले तपाईँलाई के भन्नुहुन्छ? तसँग जे छ मलाई दे। आमेन। तसँग जे छ मलाई दे। अब के छ भन्दा साँच्चै थोरै छ, तर जब त्यो तपाईँको उपस्थितिमा आउँछ त्यो अत्यन्त धेरै हो। आमेन। त्यो नै सब थोक हो। जुन कुरा म परमेश्वरलाई दिन्छु मेरो हातमा भएको, त्यो नै मेरो लागि के हो? सब थोक हो। त्यो विधवाले चढाएको भेटी जस्तो जे थोरै छ आज तपाईँको जीवनमा, के गर्नुहोस्? प्रभुलाई दिनुहोस्। मेरो खाली हात तपाईँको आशिषको हातले भरिन्छ। आमेन। मेरो खाली हात यति पिठो छ, यसो हातमा लाउँदा लाउँदै के हुन्छ होला? जान्छ होला। चिसो हातमा पिठो दल्यो भने त के भयो? सक्यो, कटकट भएर सकिन्छ होला। तर यति मात्रै छ भन्दा पनि के हो? धेरै हो। मेरो खाली हात तपाईँको आशिषको हातले भरिन्छ। तपाईँले मलाई केही पनि नभएकी विधवा, काम नदिने, पोइ नभएकी, कर्म फुटेकी, पहिलो जन्ममा पाप गरेर यस्तो बिजोकमा परेकी, काम नदिने, गरी खान नसक्ने भनेर हेला र निन्दा गर्नु हुन्न। आमेन।
तपाईँ र मलाई पनि जिन्दगीमा के हुन सक्छ भन्दाखेरि, हेर्नुहोस् जिन्दगीको मोडले कहाँ पुर्याउँछ, के के हुन्छ, गाह्रो हुन सक्छ। त्यति बेला मान्छेले तपाईँ र मलाई के गर्छन्? निन्दा गर्छन्, नराम्रो भन्छन्, ए त काम नदिने, त बुद्धि नभएको, त बुद्धि नभएकी, त स्वाट भनेर गाली गर्लान्। तर प्रभुले त्यस्तो यो विधवालाई गाली गर्नुभएको छ? छैन। हाम्रो घरमा आएको पाहुनाले के भन्यो? पूर्व जन्मको पापले गर्दाखेरि, कुनजुनीको पापले गर्दा तिमीहरू यस्तो अवस्थामा पुग्यौ। प्रभुले यो विधवालाई त्यस्तो भन्नुभएको छैन। प्रभुले कहिले पनि हेला र निन्दा गर्नुहुन्न हामीसँग छैन भन्दा। हामीले कसैले देखाउनु छैन क्या, प्रभु मसँग यति छ, म यही तपाईँको अगाडि लिएर आउँछु, त्यति भन्न सक्छौँ। आमेन। तपाईँले सोध्नुहुन्छ तिमीसँग के छ? शशि तपाईँले के छ? सञ्जय ब्रदर के छ? तुलेश्वर दाई के छ? नाम काटेर आफ्नो मण्डलीलाई भन्न मिलिहाल्यो नि, होइन? तपाईँहरूलाई जान्न चाहन्छन् भने युट्युबमा हेर्नेहरूले अब प्रोफाइल खोल्लान्, थर भनेको छैन, चिन्दैनन्। है, प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, तिमीसँग के छ मेरो छोरा, मेरो छोरी, के छ त आज, के छ तिमीसँग? अनि त्यस पछाडि के भन्नुहुन्छ प्रभुले? मलाई केही बनाइदेऊ, तिमीसँग जे छ त्यसबाट केही बनाऊ। आमेन। तिमीसँग के छ त्यसबाट केही पकाऊ, केही बनाऊ। अब मर्नतिर नहेर, अब हार्नतिर नहेर, अब बनाउनतिर, बचाउनतिर, तिमीसँग थोरै भएको पनि बाँड्नतिर हेर। मलाई देऊ भन्नुहुन्छ, मलाई समर्पण गर, थोरै मलाई ल्याएर देऊ न भन्नुहुन्छ प्रभुले। हामीलाई यस्तो लाग्छ, प्रभु तपाईँलाई दिनको लागि मसँग केही छैन, तपाईँसँग जे छ त्यही दिनु न, के चाहियो त? अब बालेन शाहसँग भएको गोल्ड स्टार जुत्ता मैले ल्याएर प्रभुलाई दिने हो र? मसँग जे छ त्यही दिने हो कि कसो साथी? हिजो साथीले गोल्ड स्टार लाएर गएछ गणतन्त्र दिवसमा। हामीसँग जे छ त्यही दिने हो क्या प्रभुलाई। अब मेरो अमेरिकाको भिसा छैन के अब मैले पुरै अमेरिका प्रभुलाई दिने सक्दिनँ नि त, रोशनले भए सक्छ होला बरु, होइन? गुन्जनले कोरिया देला, होइन भाउजू? मेजर दाइले पुरै हङकङ दिनु होला, तर रचन दिदीले त ठेचो दिनु पर्यो नि त प्रभुलाई, हो कि होइन? हामीसँग जे छ त्यो दिने, तपाईँसँग जे छ त्यो दिने। प्रभुले त्योभन्दा ज्यादा माग्नुहुन्न। तपाईँको हातमा जे छ, हाम्रो दाजुले नामै बिर्सेछु हो, गगन दाजु। गगन दाजुलाई प्रभुले ए गगन मलाई दे भन्दाखेरि गगन दाजुलाई एकदम डक्टरीको सर्टिफिकेट माग्नुहुन्छ? माग्नुहुन्न नि। हार्मोनीको धुन माग्नुहुन्छ नि प्रभुले। आमेन। दिपेन ब्रदरलाई चाहिँ अब बेलायतको लाहुरे भएर चाहिँ पुरा पैसो ले भन्नुहुन्छ होला, भन्नुहुन्न होइन? गिटारको धुन माग्नु होला नि त प्रभुले। प्रभुले के गर्नुहुन्छ? त्यसैलाई बढाउनुहुन्छ। आमेन। हो, तपाईँसँग जे छ त्यो दिनुहोस्। तपाईँको सिप, तपाईँको पैसा, तपाईँको पसिना, तपाईँको आँसु, तपाईँको हातमा भएको जे छ त्यो दिनुहोस्। अनि भन्नुहोस्, प्रभु म यसलाई कसरी बनाऊ? बढाउने जिम्मा कसको? प्रभुको। आमेन। तपाईँ दिनु मात्रै होस्, प्रभुको लागि तयारी मात्रै गर्नुहोस्, खुला हृदयले सजिलो भनेर भन्नुहोस्, प्रभु म यो ल्याउँछु। यो बुढीले के भन्दैछ? होइन मसँग त छैन, तिमीलाई कसरी खुवाउने? हाम्रो बहाना त्यही हो साथी, हो कि होइन? प्रभुले ल देऊ भन्नुहुन्छ, कहाँ दिने म, कसरी दिने, मेरो घर चलाउनु पर्दैन, यो काम गर्नु पर्दैन, मलाई गाह्रो हुँदैन। मेरो पारा त्यही थियो क्या। प्रभुलाई सुरु सुरुमा विश्वास गर्दा तपाईँहरूलाई भने होला, ताप्लेजुङको ब्याप्टिस्ट चर्चदेखि ठ्याक्कै माथिल्लो गरामा चाहिँ नवज्योति स्कुल छ। त्यो स्कुलमा म मास्टरी गर्थेँ साथी हो, क्वार्टर मास्टर, विद्यार्थी कुटेर ढुट्टो। अनि त्यति बेला गोजीमा पैसा नहुने हालत यो विधवाको जस्तै थियो। म योग्य कहाँ छु र भने जस्तो एकजना मान्छे आफ्नो छोरा बिरामी भएको कारणले पैसा माग्नु आए। ती मान्छे आउँदाखेरि चाहिँ ल सहायता गरिदिनु पर्यो, मेरो छोराको मुटुको अपरेसन। हेर्नुहोस्, तलब 3000 आउँथ्यो है। मसँग त्यति बेला हिउँद लाग्न आँटेको थियो, ओढ्ने ओछ्याउने बाक्लो थिएन क्या, पातलो ब्ल्याङ्केट थियो। अनि एकजना साथीले ज्याकेट दिएको थियो, अनि भएभरको कपडा जति थियो त्यो लाएर, त्यो ज्याकेट लाएर कुकुर सुत्छ नि जसरी, हो त्यसरी सुत्थेँ म। यता 500 रुपियाँ घरबाट तिर्नु, त्यो तिर्न सकेको छैन।
अनि क्याम्पस तलतिर घरको गुरुङनी बोजूले चाहिँ आएर जहिले पनि घरबाट टङटङ घरबाट टङटङ गरे पछाडि बस्नु न रुनु न हाँस्नु हुने अवस्था। अब ती मान्छे के भन्छन्, मलाई पैसा देऊ भनेर माग्न आउँछन्, थोरै भए पनि मलाई देऊ भनेर माग्न आउँछन्। मेरो दिमागमा के थियो भन्दा म आफैलाई छैन, म तिमीलाई कसरी दिउँ भन्ने थियो क्या त्यति बेला। तपाईँ र मेरो पनि बहाना यस्तो हुन्छ कि हुँदैन? हुन्छ नि। म आफैलाई छैन यहाँ, म त मर्न आँटेको छु, यति खाएर तँलाई दिन्छु र भन्ने खालको कुरा यो विधवाको छ। यसो नगरौँ साथी, हुन्छ? हामी के गर्न सक्छौँ? बाँच्न सक्छौँ। प्रभु तपाईँले यतिलाई बढाइदिन सक्नुहुन्छ। आमेन। हो, सकिँदा पनि, हार्दा पनि, भत्किँदा पनि हामीले कसलाई दिने हो? प्रभुलाई दिने हो। आमेन। त्यही भएर मसँग केही छैन, म दिन सक्दिनँ, मेरो समय दिन सक्दिनँ, म तिमीहरूको नजिक आउन सक्दिनँ भन्ने खालको बहानाबाजी अब नगरौँ, किनकि त्यहाँ चाहिँ आशिषको बाटो टुटेर जान्छ। यो विधवाले परमेश्वरलाई नचढाएको भए, त्यो रोटी नबनाएको भए ऊ मर्थे क्या, त्यही दिन मर्थे, किनकि उसको त्यस पछाडि खानेकुरा थिएन। त्यही भएर ख्याल गर्नुहोस्, जब परमेश्वरले तपाईँलाई केही दिने अवसर दिनुहुन्छ, तिम्रो हातमा के छ मलाई देऊ त भन्नुहुन्छ, त्यति बेला म त दिन्न, मेरो आफ्नो दुनु सोझ्याउँछु भने जस्तो गर्नुभयो भने तपाईँ दुनु त सोझ्याउनुहुन्छ, तर दुनु सोझ्याउँदा सोझ्याउँदै खोलामा झर्नुहुन्छ साथी। के गर्ने? प्रभुलाई दिने, मजाले प्रशस्तताको आशिषमा जिउने हो। अब के हो? थोरै छ भनेर पनि प्रभुले के गर्नुहुन्न? हेप्नु हुँदो रहेनछ, हो कि होइन? मेरो आमालाई नहुँदाखेरि मान्छेले के भन्यो? कुन जन्मको पाप लिएर तैँले अहिले यस्तो अवस्था भोगिस् भन्यो। तर प्रभुले यो भन्नुहुन्न। हामी आफै विश्वासीको बिचमा पनि एकअर्कालाई न्याय गर्छौँ, दोष देखाउँछौँ, यसले यसो गर्यो होला त्यही भएर उसको जिन्दगी यसरी भत्क्यो। तर प्रभुले यो विधवालाई केही भन्नुभयो? नो, प्रभुले भन्नुहुन्न। के भन्नुभयो? मात्र देऊ, तिमीसँग जे छ त्यो देऊ। तिमीसँग के छ? पैसा छ, जीवन छ, स्वस्थ छ, घर छ, पाखुरा छ, केही पिठो छ, केही तेल छ, मलाई देऊ। मसँग रोटी छैन, मसँग बनेको कुरा छैन, मसँग पाकेको कुरा छैन, मसँग दिन योग्य केही छैन, मसँग बनाएका कुराहरू छैनन्, मसँग राम्रा कुराहरू छैनन्। के छ? थोरै पानी छ, तर तपाईँ आउनुहुन्छ र मसँग के छ भनेर सोध्नुहुन्छ, मलाई केही बनाऊ भन्नुहुन्छ, बाँड भन्नुहुन्छ, मलाई देऊ भन्नुहुन्छ, अनि त्यसैबाट मलाई बचाउनुहुन्छ, त्यसैलाई हजारौँ गुणा बढाउनुहुन्छ, मेरो संसारलाई आशिष दिनुहुन्छ, तपाईँले आश्चर्य कर्म गर्नुहुन्छ। प्रभु, म अनुग्रहको लागि योग्य छु, म आशिषको योग्य छु? अह, छैन। मेरो आफ्नै नजरमा, मान्छेको नजरमा म आशिषको योग्य छुइनँ, तर तपाईँ आएर थोरै पिठो माग्नुहुन्छ, थोरै तेल माग्नुहुन्छ, रोटी बनाऊ भन्नुहुन्छ, अनि त्यही रोटीलाई प्रशस्ततामा बदलिदिनुहुन्छ, हजारौँ गुणा बढाइदिनुहुन्छ। वर्षौँसम्म त्यही रोटी खाएर म बाँच्छु। 3 वर्ष त्यो मान्छे त्यहाँ बस्यो, तर उनीहरूको घरमा कहिले पनि रोटी खानेकुरा टुटेन। ताप्लेजुङ बस्दा मैले ग्राफ बनाएको थिएँ क्या, यो उमेरसम्म म यति यति गर्छु भनेर क्या। आधो मान्छे थाहा थिएन जिन्दगीमा मेरा योजनाहरू पुरा हुँदैन भनेर, तर त्यति बेला यति कुरा चाहिँ क्लिक भयो मेरो यो गिदीमा। के भयो भन्दाखेरि म 20 वर्षको हुँदाखेरि, प्रभु मेरो त यो योजना मेरो लागि छ, तर तपाईँको पनि योजना छ, त्यही भएर मेरो योजना तपाईँको हातमा सुम्पेँ। मेरो यो बन्न आँटेको जीवन, मेरो आफ्नै तरिकाले बनाउन खोजेको जीवन तपाईँको हातमा सुम्पिदिएँ प्रभु, यो तपाईँको हातमा छ, जे गर्नुहोस्। 2016सम्म होइन, 2013सम्म पैसामा साह्रै गाह्रो पर्यो। 13 पछाडि मेरो वालेट त्यहाँ छ, अब देखाउँथेँ, त्यसमा टुटेको चाहिँ छैन है साथी हो। गोजीमा पैसा 5 रुपियाँ भए पनि छ, टुटेको चाहिँ छैन। हो, मैले ब्याङ्क खाता खोलेको कति भन्दाखेरि 16 सालमा, 2016, आजभन्दा 10 वर्ष अगाडि एउटा होस्टल पखालेर सफा गरेर सिलिगुडीदेखि 3000 रुपियाँ लिएर बिर्तामोड आएर NIMB bank भन्छ होला अहिले, त्यति बेला इन्भेस्टमेन्ट ब्याङ्क भन्थ्यो, अहिले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भन्छ। बिर्तामोडको खोइ के चोक भन्छ, मुक्ति चोक होला, त्यसको साइडमा गएर मैले खाता खोलेर त्यो 3000 रुपियाँ हालेको थिएँ।
2013 देखि मेरो खातामा पैसा टुटेको छैन, एक रुपियाँ न एक रुपियाँ त छ हौ। आमेन। प्रभुले राख भन्नुभयो, राखिँदै टुट्यो छैन। अब मेरो खातामा ज्यादा भएको पैसा एकपटक कति थियो भन्दाखेरि 18 लाखसम्म थियो। प्रभुले जुटाइदिनु हुँदो रहेछ, थोरैलाई पनि प्रभुले बढाउनु हुँदो रहेछ, थोरै दिँदा पनि प्रभुले काम गर्नु हुँदो रहेछ। प्रभुले के भन्नुहुन्छ? दे, तेरो हातमा के छ दे। अनि हेर्नुहोस् त, यूहन्नाको पुस्तकमा एउटा सानो केटा छ, मान्छे भोकले प्याक प्याक भइरहेछन्, मर्न आँटिरहेछन्। भोक लाग्यो भने मान्छेलाई रिस उठ्छ कि उठ्दैन? उठ्छ। त्यति बेला येशूलाई पछ्याउने मान्छेहरूले खान नपाएको भए चेलाहरूलाई बाँकी राख्थे होला? यसो विचार गर्नुहोस् त, राख्दैन थियो नि। यहाँ मण्डलीमा कार्यक्रम गर्न मान्छे बोलाउँ अनि खानाको लागि 1 घन्टा ढिलो गरौँ त के के हुन्छ? त्यो दिन मात्रै होइन, वर्षौँसम्म त्यो कुरा गइहाल्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि एउटा सानो केटा छ, उसँग यति बिति रोटी छ, अलिकति माछा छ, कोही चेलाहरूसँग पनि केही छैन। अनि त्यो केटाले के गर्छ भन्दा प्रभु येशूलाई दिन्छ क्या रोटी र माछा। अनि 5000ले खान पाएका छन्। आमेन। थोरैले आफैमा केही गर्न सक्दैन, तर जब हामी प्रभुलाई दिन्छौँ प्रभुले धेरै काम गर्नुहुन्छ। आमेन। हो, तपाईँको लागि मेरो लागि यो केटा पनि अघायो, त्यहाँ भएका सबै अघाए, अरू 12 डाला बाँचेका थिए। आमेन। हो, तपाईँ र मैले पनि हाम्रो हातमा जे छ थोरै बाँकी भएको छ प्रभुलाई दिउँ। तपाईँसँग के छ आज त्यो दिनुहोस् है, हुन्छ? मेरो उत्साह, तपाईँसँग के छ, केही छैन भने पनि त्यो प्रभुलाई दिनुहोला। सकिए पनि दिनुहोस्, हार्ने भए नि दिनुहोस्, भविष्य पीडा जीवन सबै दिनुहोस्। अनि उहाँले भनेको सुन्नुहोस्, तेरो हातमा के छ मलाई दे। के म आशिषको योग्य छु? के म कसैको आँखामा राखिन योग्य छु? अँ, छुइनँ। तर प्रभुले के गर्नुहुँदो रहेछ? आएर माग्नु हुँदो रहेछ, शेखर तेरो हातमा के छ मलाई दे, तेरो हातमा के छ मलाई दे, तेरो हातमा के छ मलाई दे। अब तपाईँ र हामीलाई यस्तो लाग्छ, प्रभु मेरो हातमा त मेरो जिन्दगी छ, म त दिन्न। त्यो हाम्रो चोइस हो। तर मेरो अनुरोध तपाईँहरूलाई ख्रीष्टको नाममा, येशूको नाममा म तपाईँहरू सबैलाई यो बिन्ती अनुरोध गर्न चाहन्छु, आफ्नो जीवन प्रभुलाई सुम्पिदिनुहोस्। हुन्छ? आफ्नो जीवन प्रभुलाई सुम्पिदिनुहोस्। प्रभु तपाईँभन्दा बलियो हुनुहुन्छ, तपाईँभन्दा शक्तिशाली हुनुहुन्छ, तपाईँभन्दा ज्ञानी हुनुहुन्छ, तपाईँभन्दा राम्रो तरिकाले तपाईँको जीवनलाई अगुवाई गर्न प्रभु सक्नुहुन्छ। तपाईँले सक्नुहुन्न। तपाईँ र म त मनमा धमिरा लागेका मान्छेहरू हौँ। हामी शक्तिशाल जस्तो, हामी सालको काठ जस्तो आफै जिन्दगीमा खडा हुन सक्दैनौँ। त्यही भएर हामी यो मण्डलीमा छौँ आज। यहाँ हामी हारेर भत्केर आएका मान्छेहरू हौँ। अब हामीले घमण्ड गर्नु छैन। के गर्ने? प्रभु मेरो हातमा यति छ, म तपाईँलाई दिन्छु। के म आशिषको योग्य छु? नहीं, तर मैले उहाँको आशिष पाएको छु, उहाँका कामहरूलाई मैले देखेको छु। के म योग्य छु? छुइनँ। तेस्रो कुरा यहाँ हेरौँ है त, प्रभुले मरेका र हराएका कुराहरूलाई माग्नुहुन्छ र जीवन दिनुहुन्छ। आमेन। पहिलो कुरा के हो? मलाई खोज्दै आउनुहुन्छ, म केही छैन, मसँग केही छैन भन्दा। दोस्रो कुरा मसँग भएको माग्नुहुन्छ र बढाइदिनुहुन्छ। तेस्रो कुरा मबाट हराएका कुरा, मरेका कुराहरूलाई प्रभुले के गर्नुहुन्छ? जिउँदो पार्नुहुन्छ। 18 देखि 24 यहाँ हेर्नुहोस् है त, न 17 देखि 24। केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरो बिरामी पर्यो र त्यो झन्झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न छाड्यो। तब त्यस स्त्रीले एलियालाई भने, हे परमेश्वरका जन, तपाईँको विरुद्धमा मेरो के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? एलियाले जवाब दिए, तिम्रो छोरो यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसले आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जसकहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? 21। तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न परे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्केर त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनले दिएर यसो भने, हेर त, तिम्रो छोरो जिउँदैछ। प्रभुले के गर्नुहुन्छ? मराएका कुराहरूलाई पनि माग्नुहुन्छ र तिनीहरूलाई फेरि नयाँ बनाउनुहुन्छ, जिउँदो बनाउनुहुन्छ। जीवनमा फेरि पनि बहार कसले ल्याउनुहुन्छ? परमेश्वरले ल्याउनुहुन्छ। बहारो फुल वर्षाओ मेरा परमेश्वर आया है। आमेन। यस्तो होइन कि बहारो फुल वर्षाओ मेरे मेहबूब आया है, हुँदैन। बहारो फुल वर्षाओ मेरा परमेश्वर आया है। मोहम्मद रफिक जिउँदो भएको भए म यो गीतलाई अर्को तरिकाले लेखेर गाउन लाउँथेँ। मर्यो के गर्नु? हेर्नुहोस् यहाँ के भनेको छ, छोरो मर्यो, तर प्रभुले लासले त भन्नुभएको छैन। ख्याल गर्नुहोस्, मरे पछाडि के हो? मुर्दा हो, हो कि होइन? को पो यहाँ तल डराएको हो? हो? यहाँ तल डराएछन् लास भनेर, तर प्रभुले लास भन्नुभएको छैन, एलियाले लास भनेको छैन। खोइ त तिम्रो छोरो देऊ। याद गर्नुहोस्, मान्छेले तपाईँ र मलाई के भन्छ? त त सकिस्, त त भत्किस्, त त के भइस्, बिग्रिस् भनेर जान्छ। तपाईँले नहेम्याको पुस्तक 2 अध्यायमा पढ्नुभयो भने नेहेमिया केमा जान्छ? त्यो पर्खालमा जान्छ, सबै भत्केको डढेको छ। अनि त्यस पछाडि जब पर्खाल बढाउन थाल्छ उनीहरूले के भन्छन् भन्दाखेरि, ए यो काम नदिने यहुदी, तिमीहरू काम नदिनेहरू, यहाँ त स्याल चढ्यो भने नि यो भत्किन्छ भन्ने खालको कुरा गर्छन्। अरूले हामीलाई हेप्छन्, नराम्रो गर्छन्, मर्यो सक्यो भने त। तर प्रभुले के गर्नुहुन्न? लास भन्नुहुन्न। यो भत्केको कुरालाई पनि के भन्नुभयो? तपाईँले छोरो भन्नुहुन्छ, मैले भन्दा ज्यादा माया गर्नुहुन्छ। रोएको छ यो मान्छे। अनि त्यस पछाडि के गरेको छ? आफू बस्ने ठाउँमा लिएर गएको छ क्या। प्रभुले हामीले भत्केका कुराहरूलाई उठाउनु हुँदो रहेछ, आफै आफ्नो हातमा लिनु हुँदो रहेछ। तपाईँलाई कस्तो लाग्छ? मेरो जिन्दगी भत्क्यो, मेरो परिवार भत्क्यो, मेरो अवस्था भत्क्यो, सक्यो, बिग्रियो भन्ने जस्तो लाग्छ भने अब के गर्ने? खै त्यो मलाई देऊ भन्दा तपाईँले दिनु पर्यो। प्रभु यो भत्केको छ, यो मरेको छोरो छ, म यो तपाईँलाई दिन्छु। प्रभु मेरो जिन्दगी भत्क्यो, म फेल भएँ, मेरो आफ्नै भिसा लागेन, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, जति कोसिस गर्दा पनि काम भएन, त्यत्तिकै आफू बस्यो भने त त्यो के हुँदो रहेछ? हेर्नुहोस् है साथी, मरेको मान्छे आफ्नै ठाउँमा भयो भने गनाउँथ्यो, गाड्नु पर्थ्यो, तर परमेश्वरको दासले आफ्नो अङ्गालोमा उठाएर माथि लगेको छ। आमेन। हाम्रो जिन्दगीलाई पनि जब भत्किन्छ यसलाई कहाँ सुम्पिने? प्रभुमा सुम्पिने। हराएका कुराहरूलाई कसलाई दिने? प्रभुलाई दिने। माग्नु हुँदो रहेछ क्या प्रभुले आदरले, तिम्रो छोरो मलाई देऊ। अनि बोक्ने, अनि माथि लाने, अनि रुने। म भएको भए के गर्थ्यो होला? गाड्थ्यो होला, कुहिएको हेर्नु पर्थ्यो होला, मेरो आफ्नै हातमा हुँदा, मेरो आफ्नै बलमा हुँदा त्यो जिन्दगीलाई। तर जब परमेश्वरको हातमा छ त्यो कुहिँदैन, जब परमेश्वरको हातमा छ त्यो सिनो जस्तो गनाउँदैन। तपाईँ र मेरो पनि जिन्दगी, तपाईँ र मेरो पनि परिवार, तपाईँ र मेरो पनि भविष्य यदि हामीले परमेश्वरको हातमा साँच्चै सुम्पिदियो भने यो गनाउनेवाला छैन, यो सिनो हुनेवाला छैन। यो विधवाले के गर्थ्यो होला? उसकै हातमा छोरो भएको भए कुहिन्थ्यो, झन् हेपाई खान्थ्यो, उसको आशा थिएन, उसको सुरक्षा थिएन, उसको पेट भोको हुन्थ्यो, उसको आशा सकिन्थ्यो। तर प्रभुले के गर्नुभयो? त्यही भत्केको कुरालाई, त्यो मरेको छोरालाई माथि लगेर जीवन दिनुभयो। प्रभुले भत्केका कुराहरूलाई, मरेका कुराहरूमाथि आशिष दिनुहुन्छ, जीवनमा फेरि बाहर ल्याउनुहुन्छ। तपाईँले मरेकोलाई जीवन दिनुहुन्छ प्रभु। लाजरसको नाम, तबिताको नाम र अरू अरू धेरै मान्छेहरू, तपाईँले साँच्चै नै मरेका जीवनहरूलाई, भत्केका जीवनहरूलाई माया गर्नुहुन्छ, उनीहरूलाई देखेर रुनुहुन्छ, बोक्नुहुन्छ र प्रशस्त जीवन दिनुहुन्छ। आमेन। भत्किँदा पनि सकिँदा पनि प्रभुले प्रशस्त दिनुहुन्छ। म बिरामी भएँ, हेर्नुहोस्, पढाइ पनि सकियो, सेवकाई पनि सकियो, पारिवारिक योजनाहरू पनि सकिए, तर प्रभुको वचन आयो क्या मलाई भजन 16बाट, म तँलाई गाडिन र कुहिन दिँदिनँ। आमेन। म तँलाई यत्तिकै जमिन मुनि गाडिन, मर्न र कुहिन दिँदिनँ, अँध्यारोमा गाडिन दिन्न, तैँले जीवनको दिन देख्नेछस्। आमेन। भजन 27:13बाट आएको थियो। प्रभुले के गर्नुहुन्छ? माग्नुहुन्छ, अनि मागेर लात्ती हान्नुहुन्न, त्यसलाई उठाउनुहुन्छ। तपाईँसँग आज के मरेको होला? तपाईँको जीवनबाट के खसेको होला? के झरेको होला? के हराएको होला? त्यसलाई के गर्नुहोस्? प्रभुलाई दिनुहोस्। प्रभुले उठाउनुहुन्छ।
प्रभुले गाली र निन्दा गर्नुहुन्न। उहाँसँग शक्ति छ जीवन दिने, है त। त्यही भएर अब के भन्ने भन्दाखेरि म सकिएँ, म हारेँ भनेर नभन्नु होला। तपाईँले येशू ख्रीष्ट क्रुसमा जाँदाखेरि के पाउनुहुन्छ भन्दा येशूले एउटा वचन बोल्नुभएको छ, अब सकियो। उहाँले यति भनेर आफ्नो प्राणलाई प्रभुमा सुम्पनु भयो। आमेन। अब सकियो भन्ने अधिकार कसलाई मात्रै छ? येशूलाई मात्रै छ। तपाईँ र मलाई मेरो जिन्दगी सकियो भन्ने अधिकार छैन। येशूले भनिसक्नुभयो, मेरो जिन्दगी तिम्रो लागि बलिदानमा क्रुसमा सकिएको छ। त्यो भएको कारणले तिमीले आफ्नो जिन्दगीलाई अब सकियो, नास्यो, हार्यो, गाडियो भनेर बोल्नु पर्दैन। आमेन। येशू सकिनुभयो ताकि हामीले जीवन पाउन सकौँ। आमेन। फेरि बनाउने उहाँ हुनुहुन्छ, पुनर्स्थापना गर्ने उहाँ हुनुहुन्छ। उहाँ सकिनु भएको तपाईँ र मेरो लागि, हामी होइन। उहाँ सकिनु भएको कारणले शेखरले भन्न सक्छ, म गाडिन्न, म मर्दिनँ, म तपाईँको महिमा गर्छु, म बाँच्छु, म जिउँदो हुन्छु, म खुसी हुन्छु, म आशिषमा जिउँछु, म भत्केका कुराहरूलाई के गर्छु, म आफै पनि पुनर्स्थापना गर्छु, म आशिषको जीवन जिउँछु। तपाईँले मलाई भेट्न आउनुभएको छ, मसँग भएको थोरै कुराहरूलाई तपाईँको हातमा दिन्छु प्रभु, तपाईँले यसलाई बढाउन सक्नुहुन्छ। आमेन, सक्नुहुन्छ। अब सक्यो भन्ने कसले हो? येशूले भन्नुभएको छ। तपाईँ र मैले कहिले पनि नभनौँ कि मेरो जिन्दगी सक्यो। न, येशूले भनिसक्नुभयो त्यो कुरा। अब प्रभु यहाँ त फेरि सुरु भएको छ, फेरि मुना पलाएको छ, आमेन, फेरि कोपिला लागेको छ, फेरि बहार आएको छ, फेरि खुसी आएको छ। किन भन्दा प्रभु जिउँदो हुनुहुन्छ। प्रभुले मरेका कुराहरूलाई, भत्केका नासिएका कुराहरूलाई के गर्न सक्नुहुन्छ? नयाँ बनाउन सक्नुहुन्छ। त्यही भएर के म आशिष पाएको छु, आशिषको योग्य छु र भन्ने प्रश्नमा चाहिँ के भन्ने त? यसो विचार गरौँ त, म यो विधवा हो, म यो मेरो आमा हो भने यो कथाबाट म के भन्न सक्छु? के म आशिषको योग्य छु र? I don't know, थाहा छैन। तर मैले के पाएको छु? परमेश्वरको उपस्थिति पाएको छु। मेरो पिठो सकिएको छैन, मेरो घरमा तेल सकिएको छैन, मेरो छोरो मरेको थियो, त्यो छोरो अहिले मेरो काखमा खेलिराखेको छ। के म आशिषको योग्य छु? मेरो कोही थिएन, मलाई सोधी खोजी गर्ने कोही छ। के म आशिषको योग्य छु? मेरो घरमा कोही आउँदैन थियो, तर परमेश्वर आउनुभएको छ। के म आशिषको योग्य छु? मेरो जिन्दगी त भत्केको थियो, मलाई वास्ता गर्ने कोही थिएन, तर मलाई कसैले त साँचो माया गरेर आफ्नो उपस्थितिमा राखेको छ। के म आशिषको योग्य छु? के म आँखैमा राखिन योग्य छु? न, छैन। तर प्रभुले मलाई अनुग्रह गर्नुभएको छ, माया गर्नुभएको छ, मलाई भत्किन दिनुभएको छैन, मलाई आशिष दिनुभएको छ। तपाईँले भजन पढ्दै जानुभयो भने के भनेको छ भन्दा, मेरा सिमानाहरू असल ठाउँमा परेका छन्, मेरो पाइलाहरू असल ठाउँमा परेका छन्, मैले प्रभुको भलाइ देखेको छु। उहाँ योग्य हुनुहुन्छ, म योग्य छैन। तर त्यो योग्य प्रभु मेरो साथमा आउनुहुन्छ, मसँग हुनुहुन्छ। त्यसैले म भोलि पनि उहाँलाई देख्छु। आमेन। भोलि पनि उहाँले मलाई खोज्नुहुन्छ, भोलि पनि उहाँले मलाई माग्नुहुन्छ र म त्यो दिन्छु। भोलि पनि भत्केका कुराहरूलाई मेरा परमेश्वरले के गर्नुहुन्छ? नयाँ बनाउनुहुन्छ, जीवनलाई नयाँ बनाउनुहुन्छ अनि मेरो जीवन जिउनको लागि योग्य हुन्छ। आमेन। हामी योग्य छैनौँ, म आशिषको योग्य छुइनँ, तर प्रभुले मलाई आशिष दिनुभएको छ र दिनै रहनुहुनेछ। आमेन।
आमेन। हालेलुया।